सर्वप्रथम त केही दिन ढिलो भए तापनि उपस्थित सम्पूर्ण महानुभावहरूमा नयाँ वर्ष 2082 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। र यसमा जुन 81 लेखिएको छ भनेको छ, यो 81कै बजेट भएको कारणले यो वैशाखभन्दा पहिले भइसक्नु पर्दथ्यो। केही व्यस्तता मेरो पनि र केही व्यस्तता वडाका साथीहरूको पनि रहेको कारणले यो 2-4 दिन ढिलो हुनु गएको कारणले त्यसमा 81 लेखिएको कुराको जानकारी पनि मैले साथीहरूको बिचमा राख्न चाहेँ। र आज हामी ग्राउन्डको अगाडि छौँ। भन्नुपर्दा हाम्रो नगरको खेलकुद र शिक्षा विकास शाखा अन्तर्गतको कार्यक्रम पनि हो र शिक्षा र खेल दुवै कुरासँगै जोडिएको कारणले गर्दाखेरि पनि यो खेल आफैमा एउटा सिकाइ पनि हो, शिक्षा पनि हो। खेलले मान्छेको जीवनलाई सर्वाङ्गीण विकासका निमित्त अगाडि बढाउँछ भन्ने कुरामा कुनै कुरामा दुईमत छैन। र साथसाथै हाम्रो नगरपालिका सुदूरपश्चिमको प्रस्तावित राजधानी सहरको रूपमा पनि छ, सुगम मानिन्छ, तर भौगोलिक विकटताको आधारमा हामी धेरै दुर्गममा पनि छौँ। आजको डेटमा पनि गोदावरीका केही वडाका साथीहरूले बत्ती पाएको छैन, खानेपानीबाट वञ्चित छन्, सुगम भनिएको छ, नगर प्रमुख भनिएको छ, स्थानीय सरकार हो, सरकारले त के गर्न सक्दैन र चाह्यो भने सबै कुरा हुन्छ भन्छ पब्लिकले। उहाँहरूको त्यो हामीप्रतिको एक्सपेक्टेसन जायज कुरा हो, तर हामीसँग रिसोर्स छ या छैन, न्यून रिसोर्समा रहेर धेरै क्षेत्रमा काम गर्नुपर्दा गाह्रो चाहिँ हुँदो रहेछ। हिजो यसरी सार्वजनिक पद धारण नगर्दै गर्दा पनि धेरै कामहरू गरियो, तर अहिले यो ठाउँमा आइसके पश्चात त धेरै कुरा गर्न सकिएला भनेको रिसोर्सको कारणले आज चाहिँ बाँधेर बस्नुपर्ने परिस्थिति। र फेरि जनमानसमा चाहिँ एउटा के कस्तो पनि छ भन्नुहुन्छ भने हरेक व्यक्तिको आफ्नो व्यक्तिगत चाहिँ त समस्याहरू ल्याएर मात्रै आउने, व्यक्तिगत समस्या समाधान गर्न नसकेपछि यसले त कामै गरेन, गरेको काम पनि गराएन भनेर प्रचारबाजीमा लाग्ने खालको समाजमा हामी बसेका छौँ। तसर्थ यस समाजको वास्तविक रूपान्तरणका लागि र समग्र क्षेत्रको विकासका निमित्त हामी सबै साथीहरूको सकारात्मक सोच हुन आवश्यक छ जस्तो मलाई लाग्दछ। र विशेष गरी मानिसको जीवनमा स्वास्थ्य शिक्षा अपरिहार्य हो, किनभने हामीसँग शिक्षा छैन, हामी शिक्षित छैनौँ भने हामीसँग नलेज हुँदैन, हामीसँग नलेज भएन भने हाम्रो जीवन व्यर्थ जान्छ। हामी जीवनमा जहाँ जहाँ जे जे गर्न सक्छौँ त्यो हामी आफ्नो बलबुतामा गर्ने हो, आफ्नो नलेजले गर्ने हो। त्यो शिक्षाबाट पाएको जुन ज्ञान हुन्छ त्यो नै हाम्रो जीवनको शक्ति हुन्छ। तसर्थ पनि यी कुराहरू मानिसको जीवनमा अपरिहार्य हुन्छ। र यो कुराहरूलाई तसर्थ अब अहिले हामीले गोदावरीको कसमा शिक्षामा आमूल परिवर्तन गर्ने प्रयास गर्यौँ। पहिलो वर्ष हाम्रो सिकाइरह्यो, दोस्रो वर्ष हामी नीति नियम निर्माण गर्नमा लाग्यौँ र अहिले तेस्रो वर्षदेखि इम्प्लिमेन्टमा अगाडि बढाएका छौँ। र हामीले शैक्षिक गुणस्तर राम्रो खोज्यौँ, हामी हुँदै गर्दा शिक्षामा चाहिँ राम्रो प्रगति होस् भन्ने हामीले धारणा राख्यौँ र हामीले त्यसको नतिजा चाहिँ पोजिटिभ चाह्यौँ, राम्रो नतिजाको हामीले अपेक्षा गऱ्यौँ। तर समग्रमा हाम्रो अध्ययनले हामीलाई के देखायो भन्नुहुन्छ भने हामीसँग पढाउने शिक्षक छैन, तर हामीहरू के चाहन्छौँ भने क्वालिटी चाहन्छौँ। सबैभन्दा पहिले त पढाउने शिक्षकको अभाव छ, पढाउने शिक्षकलाई हामीले परिपूर्ति गर्नु पर्यो। अन्य भौतिक पूर्वाधारका कुराहरू, विकासका कुराहरू बरु केही समय ढिलो पनि होलान्, समस्या भएन। र मानिसको जीवनसँग नितान्त आवश्यक पर्ने कुरा स्वास्थ्य र शिक्षाको लागि चाहिँ बजेट हामीले पर्याप्त मात्रामा छुट्याउनुपर्छ भन्ने उद्देश्यका साथ आजको डेटमा गोदावरी नगरपालिकामा प्रत्येक विद्यालयमा प्रत्येक तहमा प्रावि, निमावि, माविमा कुन विद्यालयमा कुन तहको कुन विषयको शिक्षक आवश्यक छ त्यसलाई हामीले के अरे हेरेर चाहिँ हामीले फुलफिल गर्ने कोसिस गरेका छौँ, फुलफिल दिएका छौँ। हो, एउटा कुरा निश्चित रूपमा साइन्स र म्याथको शिक्षकहरू हामीले नपाएको अवस्था पनि छ। एकपटक होइन चार पटक पनि भ्याकेन्सी एनाउन्स गर्दै गर्दा साइन्स र म्याथको पढाउने चाहिँ शिक्षक साथीहरू नपाएको अवस्था पनि कुनै कुनै विद्यालयमा भएको कारणले निमाकोले अहिले माविलाई पढाइरहेको, माविकोले पनि तल्लो तहमा पनि हेरिदिएको अवस्था चाहिँ हाम्रो नगरमा छ। हामीले यसलाई फुलफिल गर्ने उसमा लागेका छौँ। र आज आउने क्रममा यही हाम्रो स्कुलमा चाहिँ साथीहरूले बाटोमा मलाई रोक्नु भएको थियो। यहाँ पनि समस्याहरू देखियो, तर त्यति बेला जति बेला हामीले गत वर्ष चाहिँ शिक्षक फुलफिल गर्ने क्रममा अगाडि बढ्यौँ, त्यो अभियानलाई अगाडि बढायौँ, त्यति बेला तपाईँहरू किन कोअर्डिनेसनमा आउनु भएन? आज दुईवटा विषयको चाहिँ शिक्षकहरू कम छ भन्नुभयो। त्यति बेला नै तपाईँहरूले विद्यालय व्यवस्थापन समितिको निर्णय गरेर हाम्रो विद्यालयमा यो तहको यो विषयको चाहिँ शिक्षक आवश्यकता छ भनेको भए सायद अहिलेसम्म फुलफिल भइसक्थ्यो र अहिले नयाँ सिएसनबाट पढाइ राम्रो भएर अगाडि बढ्थ्यो भन्ने लाग्दछ मलाई। तथापि यो समन्वयको अलिकति अभाव भयो। समन्वय आवश्यक छ कुनै पनि क्षेत्रमा विकासका निम्ति। आउनुहोस्, नगरपालिका तपाईँहरूको हो, काम गर्ने ठाउँमा पुर्याउनु भएको छ। हामी नितान्त पोजिटिभ छौँ, कसैका प्रति आग्रह पूर्वाग्रह केही पनि छैन। यो सिङ्गो नगर हाम्रो हो, तपाईँ हाम्रो हो, हामी सबैले मिलेर बनाउने हो। यद्यपि हामी कसैलाई लाग्छ कि अहिलेको जननिर्वाचित पक्षले मात्रै, जननिर्वाचित प्रतिनिधिले मात्रै गरेर केही हुन्छ, सबै कुरा हुन्छ भन्नुहुन्छ भने त्यो होइन। हामीले कुनै ठाउँमा बजेट एलोकेट गर्छौँ विकासका लागि, कुनै दुई चारजना त्यो समाजका मान्छेलाई मन पर्दैन भने उनीहरूले त्यसलाई अवरोध गरिदिन्छ, त्यो काम हुनु दिँदैन। त्यो परिस्थिति पनि हामीले आफैले चाहिँ भोगेको परिस्थिति हो। तसर्थ हामी सबैले मिलेर गर्ने कुरा हो। पोजिटिभ सोचका साथ अगाडि बढ्यो भने हाम्रो समाजमा रूपान्तरण हुन्छ भन्ने मलाई लाग्दछ। हामी विभिन्न राजनीतिक दलसँग आबद्ध साथीहरू हौँला, तर हामी सबै चाहिँ यो समाजलाई सुधार्नुपर्छ, यो समाजमा विकास गर्नुपर्छ, यसलाई रूपान्तरण गर्नुपर्छ, यसको विकास गर्नुपर्छ भन्ने उद्देश्यका साथ नै हामी सबै राजनीतिक दलका साथीहरू लागेका छौँ। सबै राजनीतिक दलका साथीहरूलाई हामीले सम्मान गर्नुपर्दछ। सोसियल वर्क त्यति सजिलो विषय होइन। टोटली आफ्नो लगानी लगाएर मान्छे पब्लिकका लागि म के गर्छु भनेर आउँछ भने उहाँलाई स्वागत गर्नुपर्छ, उहाँलाई सम्मान गर्नुपर्छ। त्यही सोचका साथ मलाई लाग्दछ सबै राजनीतिक दलबाट साथीहरू आउनुहुन्छ र यसरी हामी गयौँ भने मलाई लाग्दछ राम्रो हुनेछ भन्ने कुरामा मैले विश्वास गर्छु। र हाम्रो गोदावरी वडा नम्बर 3 मा प्रस्तावित राजधानी सहर गोदावरी भनिसके पश्चात योभन्दा पहिलेको प्रदेश सरकारको दुई तिहाईले निर्णय भयो गोदावरी 2 नम्बरमा र 4 नम्बरमा बनाउने भनेर। त्यो ठाउँ नितान्त रूपमा त्यो सायद नबनाउने नियत थियो कि जस्तो मलाई लाग्दछ। पुरा जङ्गलको एरियामा जहाँ वर्षौँ पहिले नदी बग्थ्यो र त्यसको चाहिँ सोइल टेस्ट गर्दाखेरि चाहिँ त त्यो ठाउँमा के अरे बिल्डिङ कन्स्ट्रक्सन गर्न सक्ने ठाउँै छैन। यसलाई चेन्ज गरौँ भनेर भन्दै गर्दा हाम्रो 3 नम्बरमा हाम्रो अहिले 1 अरबको लगानीमा हाम्रो सबैभन्दा ठुलो सफलता पनि अहिले हामीले त्यो कुरालाई लिएका छौँ। र अवतारे गोदावरीको 3 नम्बर वडामा एउटा 1 अरबको चाहिँ योजना हामीले सम्पन्न गरेका छौँ वेस्ट म्यानेजमेन्ट साइट। र हाइवेभन्दा पूर्व पश्चिम राजमार्गभन्दा दक्षिणतिर झन्डै 1600 मिटरभित्र 46 बिघा जमिन त्यतिकै परेको छ, एउटा पनि रुख छैन। त्यो ठाउँमा मैले प्रदेशका मान्यज्यू मन्त्रीज्यूहरूलाई पनि ल्याएर देखाएँ, त्यो विवादित ठाउँमा किन जाने, यहाँ चाहिँ बनाऊ। र वास्तवमा अहिले देश आर्थिक रूपले जर्जर अवस्थामा नभएको चाहिँ होइन र फाइनेन्सियली क्राइसिसमा हो यदि हाम्रो राष्ट्र अर्थात् हाम्रो प्रदेश भने पनि हामी चाहिँ कमसेकम प्रदेश प्रमुखको कार्यालय र उहाँको निवास, मुख्यमन्त्रीज्यूको कार्यालय र उहाँको बस्ने निवास र सांसद भवन 3वटा मात्रै बनाएर गोदावरीमा राजधानी स्थापित गरिदिनुहोस् न। इच्छा शक्ति किन छैन तपाईँहरूसँग? यति पैसा त प्रदेशसँग नहुने कुरा छैन र सबै के अरे मन्त्रालयहरू धनगढीबाट अहिले नै ल्याइहाल्नुपर्छ भन्ने मान्यता होइन, तर काम गरौँ भनेर भन्दै गर्दा 3 वर्ष बित्यो, धेरै पटक प्रयास गरियो र अहिले त्यो हुँदैन कि भनेर आजको जस्तो अस्ति हामीले फाप्लामा क्रिकेटको एउटा टुर्नामेन्टमा हामी गएका थियौँ, समथिङ कि खड्काजीको स्मृतिमा एउटा क्रिकेट टुर्नामेन्ट भयो आजभन्दा 1.5-2 महिना अगाडि। त्यहाँ जाँदै गर्दा यदि इनकेस त्यहाँ चाहिँ बन्ने होइन राजधानी भने त्यसलाई हामीले प्रदेश स्तरको एउटा फाप्लाले मात्र पुग्दैन, फाप्ला आज खेलग्रामको रूपमा विकास भएर अगाडि जाँदैछ, त्योभन्दा बढ्ता बढ्ने उहाँहरूको ठाउँ छैन र हामीसँग 46 बिघा छ। यसलाई प्रदेशको एउटा टुर्नामेन्ट गराउने एउटा त्यही त रङ्गशालाको रूपमा किन विकास नगर्ने भन्ने उद्देश्यका साथ अहिलेको क्यानको अध्यक्ष हाम्रो आदरणीय नेता चन्दजी, चतुरबहादुर चन्दजीलाई अनुरोध गरेँ, उहाँलाई त्यो फिल्डमा ल्याएँ। फिल्ड भिजिट गराउँदै गर्दा यसको विकल्प सुदूरपश्चिममा कहीँ हुन सक्दैन, लाग्नुहोस्, हामी तपाईँको साथमा छौँ भनेर उहाँले अलिकति हामीलाई चाहिँ त बल पनि दिएर जानुभएको छ। र त्यसमा यसपाला यो के भन्छ पिच, 3वटा चाहिँ पिचहरू पनि बनिरहेको छ। अब त्यसलाई एउटा यो प्रदेशको रूपमा अगाडि बढायौँ भने निश्चित रूपमा नजिकै हाम्रो भारत पनि छ, त्यहाँको खेलाडीलाई ल्याएर भए पनि हामी यहाँ चाहिँ टुर्नामेन्टहरू गराउन सक्दछौँ। र यसलाई अन्तर्राष्ट्रिय चाहिँ त स्वरूप दिएर एउटा गोदावरी अन्तर्राष्ट्रिय रङ्गशाला भनेर चाहिँ यसलाई अगाडि बढाउने कुरामा हामीले नगरपालिकाबाट सबै साथीहरूले पास गरेका छौँ। हामी खेलको रूपमा यसरी यसलाई विकास गर्ने प्रयासमा छौँ। खेल आवश्यक छ। र अहिले अब यो मेयर कपको कुराहरू पनि छन्।
तपाईँहरूले नै निर्वाचित गराएर यहाँ पुर्याउनु भएको हो, यसमा दुईमत छैन। धेरै आशा पनि तपाईँहरूले बोक्नु भएको छ होला, धेरै कुरा हामी नगर्नु पनि सक्ने होला र धेरै कुरामा हाम्रो कोर्डिनेसन नभएको पनि होला। कोर्डिनेसन गरौँ, हामी सकारात्मक छौँ, गर्न तयार छौँ र भेटघाट, समन्वय, सहकार्य हुन आवश्यक छ कुनै पनि क्षेत्रमा। र यहाँ वर्षौँदेखि चाहिँ मेयर कप, प्रधानमन्त्री कप, राष्ट्रपति कप भइरहेको अवस्था हो सबै ठाउँमा, प्रदेश कप, मुख्यमन्त्री कप पनि भएको छ। र योभन्दा पहिले पनि गोदावरी नगरपालिकामा मेयर कप हुँदै गर्दा ठुलो राशिमा पैसा खर्च भएको पनि देख्छु। तर मेयर कप हामी आइसके पश्चात हामीले त्यति इन्ट्रेस्ट लिएनौँ। वडा वडामा जसरी आज 10को यो वडामा चाहिँ युवा लक्षित यो कार्यक्रमलाई हाम्रो यो वडाको अध्यक्षज्यू आफैमा हाम्रो पालिकामा सबैभन्दा कान्छो अध्यक्ष हुनुहुन्छ, युवा हुनुहुन्छ, जोसागर छ र उहाँको भनाइ पनि राम्रो छ, तर्क पनि राम्रो छ। म सहमत छु उहाँको कुरासँग, हामी सबै सहमत छौँ। र युवा लक्षित कार्यक्रम पनि भएको कारणले युवाहरू दुर्व्यसनमा पनि नफसुन् भन्नका लागि पनि कहिले चाहिँ वडाको सानसानो बजेटले कुनै कार्यक्रमको आयोजना गर्ने, खेलकुदको आयोजना गर्ने, कहिले नगरले त्यसमा सपोर्ट गर्यो भने त्यसले पनि राम्रो हुने भएको कारणले, उहाँ आफै पनि इन्ट्रेस्टेड भएको कारणले हामीले सबै वडामा लगभग मेयर कप यहाँ हुँदैछ भने अन्य वडाहरूमा पनि युवा लक्षित कार्यक्रमहरूलाई राखेर युवाहरूलाई चाहिँ कमसेकम दुर्व्यसनबाट बचाउने एउटा प्रयास पनि हो र उहाँको स्वास्थ्यको लागि पनि राम्रो हो भन्ने उद्देश्यका साथ हामी यसरी गएको परिस्थिति हो। र अलिकता यो समय अनुसार नभएर ढिलो पनि भयो र तपाईँहरू सबैको यो कार्यक्रमलाई सफलतापूर्वक सम्पन्न गर्नका निमित्त जुन तपाईँहरूको यो बाक्लो उपस्थिति रह्यो, म त्यसका लागि तपाईँहरूका प्रति धन्यवाद भन्न चाहन्छु र यस नगर कप 2081 को पूर्ण सफलताको शुभकामना दिन चाहन्छु र साथै सम्पूर्ण खेलाडी भाइहरूलाई राम्रो उत्कृष्ट आफ्नो प्रदर्शन गर्दै अगाडि जानुहोला। र बाहिरतिरबाट पनि कोही मान्छेहरू आउनु भएको छ र यो गोदावरी टाढा हो भन्ने तपाईँहरू कसैलाई लागेको छ भने त्यो नसोचेर यो आयोजक हाम्रो क्लब, यहाँका जनप्रतिनिधि साथीहरू, वडा अध्यक्षज्यू लगायतसँग समन्वय गरेर अगाडि बढ्नुहोला। त्योभन्दा ठुलो केही कुराहरू पऱ्यो भने हामी छँदैछौँ। टिमलाई म यो भन्न पनि चाहन्छु, थप केही कुनै त्यस्तो किसिमको अप्ठ्यारो पऱ्यो भने पालिका तपाईँहरूको साथमा रहने कुरा पनि व्यक्त गर्दै पुनः यस कार्यक्रमको पूर्ण सफलताको शुभकामना व्यक्त गर्दछु। धन्यवाद।